नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि हामी एकजना अतिथिको साथमा यहाँहरूको बिचमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ भरत खड्का, जो शुक्ला गण्डकी जेसिसका संस्थापक अध्यक्ष हुनुहुन्छ। शुक्ला गण्डकी जेसिसले हामी देखिरहेका छौँ अहिले पनि विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील रहेर आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ। सन् 2003मा भरत खड्काले यो क्लब शुक्ला गण्डकी जेसिस स्थापना गरिसकेपछि वर्षैपछि नयाँ नेतृत्व आउने गर्दछ। विशेष गरेर जेसिसको एउटा भनौँ न एक एक वर्षमा चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने, नेतृत्व लिनुपर्छ भन्ने एउटा जुन नीति छ त्यो अनुसार गइरहेको छ। विशेष गरेर भरत खड्का विभिन्न सामाजिक सङ्घ संस्थामा क्रियाशील हुनुहुन्छ। अहिले उहाँ अमेरिकामा बस्नुहुन्छ। सन् 2009मा अमेरिका जानुभयो। यहाँ रहँदा यो क्षेत्रको शुभकामना बहुउद्देशीय सहकारी संस्था लिमिटेडको संस्थापक सचिव पनि उहाँ हुनुहुन्थ्यो। अहिले पछि उहाँले पास्ट प्रेसिडेन्ट क्लब, जुन शुक्ला गण्डकी जेसिसका पूर्व अध्यक्षहरूको एउटा क्लब पनि गठन गर्नुभएको छ। अमेरिकाको बसाइ सँगसँगै यो क्षेत्रमा उहाँले सामाजिक क्षेत्रमा अहिले पनि गरिरहेको सामाजिक क्षेत्रका कुराहरू आज हामी चर्चा परिचर्चा गर्दैछौँ। केही वर्ष उहाँले पढाउनु पनि भयो, शिक्षण पेसा पनि अँगाल्नुभयो। हामी यिनै विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
ल धन्यवाद शुक्ला गण्डकी एफएम र चाहिँ विशेषतः हाम्रो राजनज्यूलाई
हजुर,
मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
अब सन् 2003मा भनेको 22 वर्ष अगाडि यहाँले शुक्ला गण्डकी जेसिस स्थापना गर्नुभयो। अब कुनै पनि सङ्घ संस्था या भनौँ न स्थापना गर्न धेरै गाह्रो छ होइन?
हो,
अझ पहिला यो यति वर्ष अगाडि त होइन गाह्रो थियो।
बहुत गाह्रो थियो।
त्यो सोच चाहिँ कसरी आयो त्यो बेलामा तपाईँलाई?
धन्यवाद राजनजी। म सन् 2003मा त्यसभन्दा अगाडि पनि म विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध थिएँ।
हजुर,
म एउटा चाहिँ पेसाले शिक्षण पेसा थिएँ। म खैरनी उच्च माविमा लगायत विभिन्न विद्यालयहरूमा अध्यापन गरेँ र त्यही बेलामा चाहिँ हामीलाई लेखनाथ जेसिस वर्ष 2003 का अध्यक्ष विमल पौडेलजीले हामीलाई चाहिँ भेट्नुभयो र हामी चाहिँ शुक्ला गण्डकी जेसिस लेखनाथ जेसिसको मातृत्वमा, हाम्रो मातृशाखा भनेको लेखनाथ जेसिस हो।
ए हजुर, हजुर, लेखनाथ जेसिस, हजुर,
लेखनाथ जेसिसको मातृत्वमा हामीले यहाँ शुक्ला गण्डकी जेसिस स्थापना गर्ने सोच राख्यौँ र पहिलो प्रस्ताव चाहिँ मलाई आयो। मलाई आइसकेपछि मैले दुलेगौँडा खैरेनीटार, पहिला त के सोच पनि थियो भने दुलेगौँडाको मात्र युवाहरूलाई, विशेषतः 21 वर्षदेखि 40 वर्षका युवाहरूलाई को सङ्गठन हो यो, र त्यस बेलामा चाहिँ दुलेगौँडालाई मात्र एउटा चाहिँ यसको कर्मक्षेत्र बनाउने, खैरेनीमा मात्र कर्मक्षेत्र बनाउने भन्ने चाहिँ विषयमा हाम्रो विवाद भयो।
ए हजुर,
विवाद भइसकेपछि मैले चाहिँ यसरी हुँदैन, यो अर्गनाइजेसन ठुलो इन्टरनेसनल अर्गनाइजेसन भएको हुनाले यसका केही प्रोसिडरहरू छन्, यसका केही चाहिँ आफ्ना चाहिँ गर्नुपर्ने चाहिँ डकुमेन्टेसन कुराहरू छन्, ती सबै पुरा गर्नको लागि चाहिँ हामी सानो सोचका साथ अगाडि बढ्नु हुँदैन, हामीले यसलाई अलिक एक्सपान्सन गरेर लिएर जानुपर्छ भन्ने मेरो सोच आयो। र मैले खैरेनीटारका साथीहरू, विशेषतः युवा व्यवसायीहरू जोसँग चाहिँ पैसा पनि छ, जोसँग केही भिजन पनि छ र जोसँग चाहिँ के गरौँ भन्ने हुतुती छ, त्यस्ता साथीहरूलाई चाहिँ मैले चाहिँ पर्सनल रूपबाट, व्यक्तिगत रूपबाट चाहिँ भेट्दै गएँ।
ए हजुर,
दुलेगौँडाका साथीहरूलाई पनि मैले भेट्दै गएँ। भेट्दै गइसकेपछि हामीले चाहिँ तत्कालीन गाविस, दुलेगौँडा गाविस, हजुर, दुलेगौँडा गाविसको चाहिँ प्राङ्गणमा लेखनाथ जेसीका साथीहरू थुप्रै आउनुभयो र चाहिँ हामीहरू पनि चाहिँ 30-35 जना चाहिँ विशेषतः इनर्जेटिक युवाहरू साथीहरू भेट भएर अनि हामी चाहिँ ल त के रहेछ त यो, अब यो कसो, यहाँ त्यस बेलामा कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू थिएनन् र जेसिस यस्तो संस्था हो जसले चाहिँ पहिलोपल्ट शुक्ला गण्डकी नगर, अहिलेको हालको शुक्ला गण्डकी नगरपालिकाभित्र इन्टरनेसनल क्लब गठन गर्न चाहिँ हामी सफल भयौँ।
ए हजुर, खैरेनीटार गाविस, यो दुलेगौँडा गाविस थियो। हजुर, ए हजुर,
त्यस बेलामा नाम के राख्ने भन्ने सवाल थियो र कसैले हाम्रो साथीहरूबाट कसैले खैरेनी खैरिन्टार दुलेगाउँ, कसैले चाहिँ दुलेगौडा जेसिस राखौँ, कसैले भने खैरिन्टार जेसिस राखौँ भने, कसैले चाहिँ दुलेगौडा खैरिन्टार जेसिस राखौँ भनेर नाम प्रस्ताव गर्नुभयो।
खैरिन्टार भने होला, दुलीगौडा मात्रै भने होला।
अनि मैले के सोचेँ भने त्यो बेलामा पनि शुक्लागण्डकी नगरपालिका अथवा यो पेरिफेरल हालको नगरपालिकालाई गाउँ दुईवटा दुलेगौडा र खैरिन्टार गाउँपालिकालाई समेटेर नगरपालिका हुन सक्ने सम्भावना र नगरपालिकाको कन्सेप्ट आइरहेको थियो।
हजुर हजुर
नेपाल सरकारबाट पनि त्यस्तै किसिमको चाहिँ कन्सेप्ट आएको हुनाले अब हामीले चाहिँ के राखौँ त भन्दाखेरि चाहिँ विभिन्न नामहरू चोइस गरियो।
हजुर। त्यो बेलामा शुक्लागण्डकी नगर उन्मुख नगरपालिका भनेर आइसकेको थियो नाम कि थिएन?
थिएन।
यसरी अहिले नगरपालिकाको नामसँगै मिल्नु भनेको त त्यो त होइन, यहाँहरूले चाहिँ अलिकति भनौँ न दिगो रूपमै सोचेर बनाउनु भएछ।
त्यतिखेर पनि यसरी किन जसरी जेसिसमा चाहिँ के नाम राख्ने भनेर चाहिँ कुराकानी भयो जस्तै मेरो विचारमा हाम्रो यहाँका राजनीतिक चाहिँ टप लेभलका नेताहरूले चाहिँ पनि त्यो चाहिँ एउटा कन्सेप्ट आएको थियो।
हजुर
मेरो कता कताबाट त्यो चाहिँ मलाई पनि सुन्नमा आएको थियो।
हजुर
अनि मैले चाहिँ तत्काल चाहिँ के मैले एक्सनमा गएँ भने होइन साथीहरू यसो नगरौँ, अब भोलि भविष्यमा यो हाम्रो ठाउँ नगरपालिका घोषणा भयो भने पनि मेरो विचारमा शुक्लागण्डकी नगरपालिकै हुनुपर्छ। किनभने भीमा दुलेगौडा राख्यो भने दुलेगौडाका साथीहरूको चाहिँ चित्त दुख्ने, खैन्डा राख्यो भने खैन्डाका साथीहरूको चित्त दुख्ने, र जसरी हामीलाई यो पीडा भइरहेको छ त्यस्तै पीडा भोलि भविष्यमा पनि हाम्रा नेताहरूलाई चाहिँ हुनसक्छ।
हजुर
त्यसो भएको हुनाले चाहिँ हामी शुक्लागण्डकी नगरपालिका किन नराखौँ, यहाँ शुक्लागण्डकी नदी बगिराखेकी छन् र चाहिँ हामीले चाहिँ यहाँको चाहिँ धार्मिक, पर्यटकीय, सामाजिक सबै कुराहरू चाहिँ हामी यदि शुक्लागण्डकी नगरपालिका राख्यौँ भने यसको समग्र शुक्लागण्डकी अहिलेको ओगटेको जुन छ त्यसको पनि देश विदेशमा चाहिँ प्रचार प्रसार हुन्छ र भनेर चाहिँ मैले शुक्लागण्डकी नगरपालिका नाम प्रस्ताव राखेँ। मेरो साथीहरूले चाहिँ त्यसलाई सबै साथीहरूले चाहिँ ताली बजाएर त्यसको नाम पनि हामीले अनुमोदन गऱ्यौँ र त्यही साल हामीले चाहिँ केही प्रक्रियाहरू पुरा गरेर, डकुमेन्टेसनहरू पुरा गरेर अब नेपाल जेसिसलाई दिनुपर्ने लेभी चाहियो, हाम्रो यहाँ कार्यक्रम सञ्चालनको लागि चाहिँ भवन चाहियो अथवा कोठा अफिस चाहियो, अब खाजापिना यताउता फेरि हामी सामाजिक काम गर्ने मान्छे गोजीबाट यो शुक्लागण्डकी कुनै पनि जेसिसलाई कुनै पनि इन्टरनेसनल क्लबहरूबाट कुनै पनि सङ्घ संस्थाहरूबाट हामीलाई डाइरेक्ट रूपमा सहयोग हुँदैन।
हजुर
हामीले चलाउने भनेको हाम्रै साथीहरू, सदस्य साथीहरूबाट पैसा उठाउने हो र हामीले त्यही पैसाबाट चाहिँ हामीले चाहिँ सम्पूर्ण खर्च गर्ने हो, सामाजिक काम गर्ने हो।
सामाजिक काम गर्ने हो। हजुर,
यसलाई उल्टो हामीले चाहिँ के पनि गर्छौँ भने हामीले उठाएको केही सदस्यता शुल्क हामीले नेपाल जेसिसलाई लेबीको रूपमा चाहिँ तिर्नुपर्ने हुन्छ।
बुझाउनुपर्छ। ए हजुर, जस्तो अहिले तपाईँको त्यो नेतृत्वमा भनौँ न जुन शुक्लागण्डकी जेसिस स्थापना भयो, सम्झनुहुन्छ होला होइन तपाईँका टिमका साथीहरू को को हुनुहुन्थ्यो?
धन्यवाद, धन्यवाद। त्यो बेलामा चाहिँ म चाहिँ शुक्लागण्डकी जेसिसको चाहिँ फाउन्डर प्रेसिडेन्ट अथवा प्रस्तावित प्रेसिडेन्टको रूपमा भएँ।
हजुर।
त्यसपछि हामी फेरि मैले अलिकति कुरा अलिकति एकछिन थोर्न थालेँ। हामी 2003मा हामी नेपाल जेसिसको राष्ट्रिय अधिवेशन जनकपुरमा भएको थियो र त्यही जनकपुरबाट चाहिँ हामीले चाहिँ एफिलिएटेड प्राप्त गऱ्यौँ।
ए हजुर। ए हजुर।
र त्यस समयमा अब मलाई विशेष सहयोग गर्ने साथीहरूमा हाम्रो त्यतिखेरको इबिपी हुनुहुन्छ। इबिपी भनेको हाम्रो दिपेन्द्र शर्मा, जो चाहिँ यहाँको चाहिँ टप व्यापारी हुनुहुन्थ्यो त्यतिखेर।
ए हजुर।
अहिले हाल उहाँ पोखरा हुनुहुन्छ र अहिले स्टिल उहाँ चाहिँ यो शुक्लागण्डकी जेसिसको पास्ट प्रेसिडेन्ट क्लबमा चाहिँ पनि उहाँ संलग्न हुनुहुन्छ। त्यसपछि गएर सचिव को रूपमा चाहिँ हाम्रो राजुराम श्रेष्ठ हजुरले चिन्नुहुन्छ, उहाँले चाहिँ सचिवको रूपमा चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो।
ए हजुर।
अब विशेष गरी कोषाध्यक्ष चाहिँ हाम्रो विमल प्रसाद रिमाल, उहाँले पनि मलाई ठुलो सहयोग गर्नुभयो।
ए हजुर, उहाँ संस्थापकै हुनुहुन्थ्यो।
उहाँहरू सबै उहाँहरू संस्थापक सदस्यहरू, हामी मलाई एक्चुअल नम्बर चाहिँ थाहा भएन, हामी चाहिँ 35जना त्यस्तो चाहिँ हामी संस्थापक सदस्यहरू, प्रमोटर सदस्य अथवा के भन्छ त्यसलाई थियौँ र उहाँले मलाई ठुलो सहयोग गर्नुभयो।
ए हजुर हजुर।
उहाँहरूको सहयोग बिना त म एउटा व्यक्तिले त के गर्न सक्थेँ र उहाँहरूले चाहिँ जहाँ जानु पऱ्यो उहाँहरूसँगै जाने।
अनि भनौँ न एक वर्षको नेतृत्व हुन्छ यो त होइन, अरू संस्थाको जस्तो 2 वर्ष 3 वर्ष 4 वर्ष फेरि दोहोरिएर आउने चलन हुँदैन।
हजुर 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 हजुर
शुक्लागण्डकी जेसिसको एउटा नमुना भनौँ न, एउटा पाठ अरूलाई पनि सिकाउनुपर्छ भन्ने हामी राख्छौँ भन्छौँ। के के काम गर्नुभयो त्यो बेलामा सम्झनुहुन्छ?
धन्यवाद। त्यतिखेर के भने शुक्लागण्डकी जेसिसको जुन चाहिँ कार्यकाल छ, एक वर्षको कार्यकाल हुन्छ र हामी चाहिँ मेरो विचारमा चाहिँ हामी असारमा चाहिँ शुक्लागण्डकी जेसिस स्थापना गऱ्यौँ। शुक्लागण्डकी जेसिस असारमा स्थापना गरिसकेपछि यसलाई चाहिँ मैले चाहिँ डकुमेन्टेसन गर्ने, यसलाई चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ तयार गर्नु पर्यो। त्यसपछि गएर नेपाल जेसिसलाई लेभी तिर्नु पर्यो। नेपाल जेसिसमा पनि त्यतिखेर थुप्रै शाखाहरूले, च्याप्टरहरूले चाहिँ एफिलिएटको लागि चाहिँ आवेदन दिएका थिए।
ए हजुर।
हामीले पनि त्यही अनुसारको चाहिँ त्यहाँ लबिङ गर्नु पर्यो।
हाम्रो शाखाले पाउने कि नपाउने, हाम्रो शाखामा चाहिँ त्यो क्राइटेरिया पुरा भएको छ कि छैन, यसले चाहिँ भोलि जेसिसलाई चाहिँ जीवन्तता दिन सक्ने वा नसक्ने, ती विषयमा पनि हाम्रो नेपाल जेसिसको चाहिँ टप लेभलमा चाहिँ कुराकानी गर्नुपर्ने, मैले चाहिँ उनीहरूलाई लबिङ गरेर चाहिँ उनीहरूलाई चाहिँ मेरो आफ्नो कुराहरू राख्नुपर्ने। र चाहिँ अनि हामीले चाहिँ संस्था दर्ता म चाहिँ जुनमा भएँ, त्यसपछि हाम्रो डिसेम्बरमा चाहिँ मेरो विचारमा चाहिँ नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन भएको थियो। त्यो जुनबाट अथवा असारबाट जुन चाहिँ मक्सिरसम्म चाहिँ मैले कन्टिन्युस अनवरत रूपमा चाहिँ शुक्ला गण्डकी जेसिसको लागि स्थापना गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण काम मैले गरेँ। त्यसपछि जेसिस भनेको चाहिँ एउटा ट्रेनिङ गर्ने चाहिँ थलो पनि हो। जेसिसलाई के भन्छ भने यो जेसिस भनेको एउटा चाहिँ नेतृत्व, समाजमा सामाजिक दायित्व र ट्रेनिङहरू, तालिमहरू, विभिन्न किसिमको तालिमहरूबाट चाहिँ निखारपन लिएर आएर यसबाट उत्पादन भएका व्यक्तिहरू विभिन्न सङ्घ संस्थाहरूको लिडिङ पोजिसनमा पुगुन्,
नेतृत्व होइन, या अझ देशको नेतृत्व पनि गरौँ होइन।
जसै देशको नेतृत्व पनि गरून्।
हजुर हजुर,
जस्तो हाम्रो चाहिँ शुक्ला गण्डकी जेसिसको प्रोडक्सन छ, हामी जो जो काम गरेका छौँ, हामी अहिले पनि त्यही शुक्ला गण्डकी जेसिसले सिकाएको बाट अहिले हामी विभिन्न उद्योग वाणिज्य सङ्घ, आदर्श समाजदेखि हरेक सेक्टरमा चाहिँ हामी चाहिँ जेसिसबाटै गएका छौँ।
हरेक ठाउँ ठाउँमा जेसिसबाटै गएका छन्। हजुर,
अब मैले यति पनि सुनेँ कि चाहिँ शुक्ला गण्डकी जेसिसको पोलिटिकलमा पनि उच्च तहमा चाहिँ हामीहरूको चाहिँ राम्रो चाहिँ प्रभाव छ। अब मैले चाहिँ गर्ने 6 महिनामा गर्ने भनेको चाहिँ काम चाहिँ दुईवटा तिनवटा ट्रेनिङहरू चाहिँ मैले सञ्चालन गरेँ।
ए हजुर हजुर,
त्यसपछि मेन काम भनेको त चाहिँ हामी शुक्ला गण्डकी जेसिसलाई चाहिँ एफिलिएटेड प्राप्त गर्ने हो, सबभन्दा ठुलो कुरा मैले त्यो गरेँ। र चाहिँ फेरि अनि 6 महिनापछि त मेरो त कार्यकाल त भ्याइयो। मैले चाहिँ फेरि हाम्रो चाहिँ इबिपी दिपेन्द्र शर्मालाई चाहिँ मैले चाहिँ हस्तान्तरण गरेँ र त्यसपछि म ब्याकमा बसेर सपोर्ट गरेँ।
हस्तान्तरण गर्नु, सपोर्ट गर्नुभयो।
म स्टिल अहिले पनि म सधैँ चाहिँ शुक्ला गण्डकी जेसिसको ब्याक सपोर्टमा बसेर चाहिँ म चाहिँ काम गरेको छु।
हजुर, तपाईँ अब 3मा स्थापना गर्नुभयो, त्यसको होइन 6 वर्षपछि अमेरिका जानुभयो होइन।
हजुर,
अब यतिका वर्ष भइसक्यो अमेरिका बसेर नि हेरिरहनु भएको छ होला होइन, आफ्नो भनौँ न जन्माएको संस्थाले के के काम गरिरहेछ भनेर, त्यो कसरी निहाल्नुहुन्छ बाहिर बसेर, अनि सपोर्ट चाहिँ कसरी भइरहेछ तपाईँले?
आज चाहिँ मलाई वास्तव भन्नुपर्दा दुलेगौँडा खैन्टार अथवा शुक्ला गण्डकी जेसिसमा स्थापित गर्ने ऊ भरत खड्का को हो त भनेर चिनाउने चाहिँ मलाई शुक्ला गण्डकी जेसिस नै हो।
हजुर हजुर, ए हजुर
मैले शुक्ला गण्डकी जेसिसकै माध्यमबाट मैले विभिन्न अर्गनाइजेसनमा लिडिङ पोजिसनमा गएर काम गरेँ र अझ म अमेरिका गए पनि मैले शुक्ला गण्डकी जेसिसका हरेक साथीहरूसँग चाहिँ मेरो चाहिँ सम्पर्क भइरहेको छ। हरेक क्रियाकलापहरूमा मैले चाहिँ उहाँहरूलाई चाहिँ फिडब्याक दिएको हुन्छु र हरेक क्रियाकलापमा मेरो नैतिक तथा आर्थिक सहयोग उहाँहरूले चाहिँ मलाई चाहिँ अफर गर्नुभयो भने म चाहिँ त्यसरी चाहिँ सहयोग गरिरहेको छु।
हजुर। अब 2003देखि अहिले अब 24सम्म आइपुग्दा 21 जना अध्यक्ष होइन, नेतृत्व फेरियो होला है।
हजुर, हस्, हो।
भनौँ न सामाजिक क्षेत्रमा कसरी सपोर्ट पुर्याइरहेको तपाईँले पाउनु भएको छ आएका नेतृत्वहरूले तपाईँ पछिका?
म मेरो पछि चाहिँ अहिलेसम्म चाहिँ हामी 21जना पास्ट प्रेसिडेन्टहरू भइसकेका छौँ।
हजुर
पास्ट प्रेसिडेन्टहरूले हामीले चाहिँ विशेषतः ट्रेनिङलाई चाहिँ बढी हाम्रो साथीहरूले बढी फोकस गर्नुभएको छ। हामीले चाहिँ शुक्ला गण्डकी जेसिसले नेपाल जेसिसको इतिहासमै एउटा सामान्य हाम्रो चाहिँ भौगोलिक अवस्था, यहाँको विकासका पूर्वाधारहरू कमभन्दा कम भएको अवस्थामा पनि मेरो विचारमा 2013 हो, 13 मलाई त्यो डेट थाहा कुन साल भएन, शुक्ला गण्डकी जेसिसले चाहिँ नेपाल जेसिसको एरिया बी कन्भेन्सन गरेको थियो।
हजुर हजुर
एरिया बी कन्भेन्सन भनेको कि शुक्ला गण्डकी नेपाल अधिराज्यभरिबाट मान्छेहरू यहाँ आएर उहाँहरूलाई चाहिँ हामीले चिनाउने काम, हामीले आतिथ्यता दिने काम, के रहेछ त शुक्ला गण्डकी जेसिस भनेको कहाँ रहेछ भन्ने चाहिँ हामीले चाहिँ चिनाउने चाहिँ काम गऱ्यौँ। त्यो सबैभन्दा नेपाल जेसिस शुक्ला गण्डकी जेसिसको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण काम लाई मैले त्यो लिएको छु।
हजुर,
त्यसपछिका साथीहरूले चाहिँ अब विभिन्न ट्रेनिङहरू सञ्चालन गर्नुभएको छ। त्यसपछि गएर हामीहरूको चाहिँ वर्षै पछि हरेक वर्ष चाहिँ जेसी सप्ताह हुन्छ। जेसी सप्ताहमा चाहिँ हामीले ट्रेनिङ सञ्चालन गर्ने, खेलकुदको क्षेत्रमा के अरे हामी चाहिँ काम ट्राफिक सचेतना काम गर्ने, खेलकुद क्षेत्रमा काम गर्ने, त्यसपछि गएर सामाजिक उत्तरदायित्वको रूपमा चाहिँ हामीले विभिन्न हस्पिटलहरूमा, अस्पतालहरू चाहिँ हामीले सहयोग गर्ने, डस्टबिनहरू सहयोग गर्ने, फलफुलहरू खाद्यान्नहरू सहयोग गर्ने चाहिँ हामीले काम गर्छौँ।
ट्राफिक सचेतना काम होस् होइन।
म अहिले आइसकेपछि पनि मैले चाहिँ शुक्ला गण्डकी जेसिसलाई यसलाई चाहिँ अझै चाहिँ चलायमान बनाउनुपर्छ भनेर साथीहरूलाई बोलाएर ल है साथीहरू पास्ट प्रेसिडेन्ट क्लब गरौँ।
चलायमान बनाउनुपर्छ।
अब हामी त 41 वर्ष पुगिसकेपछि त हामी चाहिँ जेसिसमा त हामी रहन्नौँ, अब हामीले चाहिँ केमा काम गर्ने त, हाम्रो चाहिँ प्लेटफर्म खै त भनिसकेपछि मैले साथीहरूलाई चाहिँ मोटिभेसन गरेर
कति कति सालमा तपाईँले पास्ट प्रेसिडेन्ट क्लब गठन गर्नुभयो या भनौँ न जुटाउनु भयो?
यो चाहिँ पास्ट प्रेसिडेन्ट क्लब चाहिँ मैले यही एक महिना, म एक महिना आइसकेपछि मैले चाहिँ साथीहरूलाई चाहिँ समेटेर
ए हजुर, ए एक महिना अगाडि मात्र भनेको पूर्व अध्यक्षहरू चाहिँ यसमा हुने भयो होइन?
पुष्प यसमा हामी 21जना चाहिँ सदस्यहरू छौँ।
ए हजुर,
21जना सदस्यहरूको त्यसको आफ्नै चाहिँ कामहरू, आफ्नै विधान छ। हामीले विधान पनि हाम्रो चाहिँ अहिलेको चाहिँ मेरो सचिव चाहिँ हाम्रो सुजन श्रेष्ठ हुनुहुन्छ, उहाँले विधान बनाएर हाम्रो चाहिँ ब्याङ्क एकाउन्टहरू खोल्नेदेखि लिएर त्यसमा फन्डिङ गर्ने कुरादेखि लिएर र यही पास्ट प्रेसिडेन्ट क्लबले नै अहिले हाम्रो चाहिँ जुन सन्ते डाँडामा भएको शुक्लागण्डकी जेसिसको सचिवालय छ, त्यो सचिवालय डेन्ट पेन्ट गर्ने, मर्मत सम्भार गर्ने र त्यहाँ माथि चाहिँ दुईवटा कोठा चाहिँ बनाउने र पालेको रूपमा चाहिँ कसैलाई राख्ने भनेर चाहिँ हामीले त्यो पनि काम चाहिँ गरिरहेको छौँ।
ए हजुर, जेसिसको भवन, हजुर, ए
त्यसको लागि सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। मैले पनि मेरो गच्छे अनुसार चाहिँ सहयोग गरेको छु। साथीहरूको चाहिँ अहिले चाहिँ निकै एक्टिभ रूपमा चाहिँ एग्रेसिभ रूपमा चाहिँ साथीहरू चाहिँ लागिराख्नु भएको छ।
हजुर। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ भरत खड्का, जुन उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, तर अमेरिकामा रहे पनि उहाँको तन मन र सपोर्ट भने यहाँ नेपालमै छ। एउटा होइन, उहाँ संस्थापक हुनुभयो शुक्लागण्डकी जेसिसको। 2003मा शुक्लागण्डकी जेसिस स्थापना गरिसकेपछि अहिले यो 21 वर्ष पार गरिसकेको छ। 21जना पूर्व अध्यक्षहरू तयार भइसकेको अवस्था छ। अहिले उहाँहरूलाई नै सम्मिलित गरेर पास्ट प्रेसिडेन्ट क्लब पनि भर्खरै मात्र गठन गरी सामाजिक क्षेत्रमा क्रियाशील रहनको निम्ति उहाँले यो प्लेटफर्म तयार गरिरहनु भएको छ। अब हामी विशेष गरेर अमेरिकामा उहाँको लामो बसाइँ, नेपालीहरू विभिन्न समयमा जाने आउने सँगसँगै अमेरिकाले वर्षैपछि सञ्चालन गर्ने डिभी प्रोग्राम छ, यसमार्फत पनि वार्षिक रूपमा थुप्रै नेपालीहरू त्यहाँ पुग्ने गर्छन्। अन्य माध्यमबाट पनि नेपालीहरू जान्छन्। नेपालीहरूको अवस्था के छ, त्यहाँको विकास निर्माणका कुरा हामी विभिन्न समयमा कुराकानी गर्दाखेरि नेपाल विकास उन्मुख मुलुक हो, अरू मुलुकको भनेर उदाहरण दिँदाखेरि स्विजरल्यान्डको कुरा गर्छौँ, अमेरिकाको कुरा गर्छौँ, अरू युरोपियन मुलुकहरूको कुरा गर्छौँ। नेपालको विकास कसरी भइरहेको छ, के कारणले गर्दाखेरि अरू मुलुकको जस्तो गति लिन सकेका छैन भन्ने सन्दर्भमा पनि आज हामी यो समयलाई उपयोग गर्दैछौँ। बाँकी समय हामी त्यसलाई जुटाउँ। अमेरिकाको बसाइँ तपाईँ व्यवसाय सञ्चालन गरिरहनु भएको छ अमेरिकामा होइन? प्राय नेपालीहरूको अवस्था के छ होइन? विभिन्न माध्यमबाट नेपालीहरू गइराखेका हुन्छन् होइन, लालायित पनि छन् होइन अमेरिकाको चाहिँ भिसा प्राप्त गर्नको निम्ति।
हजुर, धन्यवाद राजनजी।
अलिकति यसमा चर्चा गरौँ न।
अब मेरो चाहिँ करिब करिब 16 वर्षको चाहिँ अमेरिकाको चाहिँ कन्टिन्युस बसाइरहेको छ।
हजुर,
म 2009मा नेपालबाट चाहिँ अमेरिका गएँ र सुरुको फेजहरूमा हामीहरूलाई चाहिँ केही समस्या थियो, जुन बेलामा नेपालीहरूको सङ्ख्या अति कम थियो र नेपालीहरू भेट्दा पनि हामी कतै दोकानतिर कुनै सुपर मार्केटमा नेपाली भेट्दा पनि हामी एकदम खुसी हुने, कहिले अति खुसी हुन्थ्यौँ हामी।
अलिकति कहिलेकाहीँ भेटघाट हुन्थ्यो होइन त्यो बेलामा 16 वर्ष अगाडि?
नेपाली भनेपछि ओहो भनेर चाहिँ उसले लगाएको कपडा, उसले लगाएको चाहिँ कुरा गरेपछि हामी असाध्यै खुसी भएर जो चाहे पूर्वको होस् चाहे पश्चिमको होस् हामी नजिक गएर चाहिँ नजिक हुने चाहिँ थियो।
ए हजुर,
अब अहिले आएर के छ भने अमेरिकामा पनि नेपालीहरूको सङ्ख्या चाहिँ निकै उल्लेख्य रूपमा बढिरहेको छ र नेपालीहरू विभिन्न माध्यमबाट डिभीको एउटा त प्रमुख चाहिँ स्रोत नेपाली जाने स्रोत भनेको डिभी नै हो।
हजुर,
दोस्रो भनेको तपाईँको चाहिँ स्टुडेन्ट भिसा, टुरिस्ट भिसा, त्यसपछि अहिले चाहिँ इलिगल रूपबाट पनि मान्छेहरू चाहिँ अमेरिका गइरहेका छन्, विभिन्न मुलुक हुँदै अमेरिका गइरहेका छन्।
अरू विभिन्न मुलुक हुँदै अमेरिका प्रवेश गर्ने। हजुर हजुर
उनीहरूले चाहिँ हाम्रो नेपालीहरूको समग्र रूपमा त्यहाँको अवस्था असाध्यै राम्रो छ। हामी नेपालीहरू जहाँ गए पनि बढी मेहनत गर्ने, इमान्दार र हामी इमान्दार काम कार्यकर्ता भनौँ एउटा हिसाबले चाहिँ अहिले त गएर हामी इमान्दार काम गर्ने मान्छेको रूपमा चाहिँ हामी नेपालीहरू चाहिँ त्यहाँ चिनेका छौँ।
हजुर हजुर
नेपालीहरू कामको सिलसिला, काम पढाइको सिलसिलामा ठुल्ठुलो पोस्टहरूमा पनि डक्टर, इन्जिनियर, अब विभिन्न चाहिँ राजनीतिक क्षेत्रमा, व्यापारमा पनि नेपालीहरूको चाहिँ अहिले निकै नै निकै नै फड्को चाहिँ मारेको छ। जुन चाहिँ 50 वर्ष अगाडि इन्डियाबाट चाहिँ जाने इन्डियनहरूले जतिको विकास, जतिको चाहिँ आफ्नो व्यक्तित्व अथवा आर्थिक विकास गर्नको लागि जति पेसा व्यवसाय गरेका थिए र उनीहरूको स्तर अगाडि बढेको थियो, अहिले त्यो स्पेस चाहिँ हामी नेपालीहरूले लिएका छौँ।
हजुर
हामी नेपालीहरूले ठाउँ ठाउँमा चाहिँ रेस्टुरेन्टहरू सञ्चालन गर्ने, सुपर मार्केटहरू सञ्चालन गर्ने, ग्रोसरी स्टोरहरू सञ्चालन गर्ने र हामीले नेपालीले नेपालीले नै रोजगार दिने गरेका छौँ।
ए हजुर।
उदाहरणको लागि मैले मेरो व्यवसाय छ, मेरो व्यवसायमा चाहिँ 66 होइन 90% चाहिँ मेरो चाहिँ इम्प्लोइहरू चाहिँ नेपालीहरू छन्।
ए हजुर।
अब यसले गर्दा मैले पनि 12-13 जना, 10-12 जना चाहिँ 12 जना चाहिँ नेपालीहरूको घर धानेको छु। यस्तै गरेर म त एउटा सामान्य व्यापारी हो, म चाहिँ त्यस्तो छैन। त्यही पनि समग्रमा अमेरिकाकोमा नेपालीहरूको बसाइ चाहिँ एकदम राम्रो छ। मैले सुनेको नेपालीहरू अमेरिका गएर रेस्टुरेन्टमा काम गर्छन् अथवा चाहिँ भाँडा माझ्ने काम गर्छन् अथवा चाहिँ केही क्लिनिङको काम गर्छन्। काम त काम नै हो।
हजुर। जस्तो यहाँले भन्नुभयो कामको कुरा, हामी नेपालमा यहाँ देख्छौँ होइन, भारतीय नागरिकहरू आएर चटपट बेचिरहेका हुन्छन्, उनीहरूले राम्रो कमाइ गरेर लगेका हुन्छन्।
हजुर। एकदम।
हामी चाहिँ यहाँ काम भन्ने बित्तिकै सानो ठुलोको रूपमा हेर्छौँ, तर अमेरिकामा चाहिँ त्यो हुँदैन है, जसले पनि जुनसुकै काम गर्दा रहेछन्।
त अमेरिकामा कामको ठुलो भ्यालु हुन्छ र त्यहाँ चाहिँ काममा कसैलाई डिस्क्रिमिनेसन हुँदैन, विभेद हुँदैन।
हजुर। हजुर।
र म त के भन्छु भने हामी चाहिँ व्यवसायहरू जसले चाहिँ लोवर लेभलको काम गर्छौँ, फर इक्जाम्पल उदाहरणको लागि चाहिँ भनौँ डिसवासर, भाँडा माझ्ने मान्छे हो, भाँडा माझ्ने मान्छेको चाहिँ त्यहाँ बढी भ्यालु हुन्छ।
हजुर। ए हजुर।
किनभने भाँडा माझेर उसले भाँडा माझिदिएर पो, उसले हेल्परको रूपमा काम गरेर पो, उसले चाहिँ किचनको सेफको रूपमा काम गरेर पो, उसले सर्भर भएर काम गरेर पो हाम्रो व्यवसाय बढाएको छ त। र तल्लो लेभलमा काम गर्ने मान्छेको त्यहाँ असाध्यै ठुलो भ्यालु छ र त्यहाँको मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड सामान्य काम गर्छ, उसँग चाहिँ आफ्नो चाहिँ स्ट्यान्डर्ड आइफोन छ, उसँग आफ्नो चाहिँ गाडी छ, दिनभरि सिसा पुसिन्छ, हामी पुसिन्छ भने हामी चाहिँ आफ्नो गाडी छ, त्यहाँ थाहा हुँदैन, हामी सफा गऱ्यो, आफ्नो काम गऱ्यो, ट्याक्क आफ्नो कार चलायो, गाडी चलायो, ट्याक्क आफ्नो घरमा एपार्टमेन्टमा गयो, बस्यो। त्यसो भएको हुनाले चाहिँ त्यहाँ चाहिँ कामको चाहिँ ठुलो मूल्य छ, ठुलो कदर छ र जसले जे काम गरे पनि हुन्छ। र चाहिँ म पनि एउटा व्यवसाय हो, म पनि जे पनि काम गर्छु।
हजुर।
त्यहाँको अवस्था चाहिँ एकदम राम्रो छ।
जस्तो अघि तपाईँले तेस्रो भन्नुभएको थियो, एउटा डिभी प्रोग्राम भयो, अर्को होइन पर्यटन भिसा या स्टुडेन्ट भिसा, अर्को चाहिँ इलिगल रूपमा विभिन्न मुलुकहरू जङ्गल पार गर्दै होइन जाने त्यो छ।
हजुर हजुर हजुर।
अहिले अलिकति अमेरिकाले होइन उसको नीति हेर्ने हो भने गैर कानुनी रूपमा बसेकालाई चाहिँ आफ्नो स्वदेश फिर्ता गर्ने होइन त्यो पनि देखिरहेछ। त्यसमा नेपालीहरू चाहिँ कति परेका छन्, के छ?
त्यो चाहिँ नेपालीहरू अहिले चाहिँ मैले बुझेअनुसार नेपालीहरूको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा चाहिँ त्यसलाई हामी तल बाटो भन्छौँ, अवैध बाटोलाई चाहिँ हामी तल्लो बाटो भनेर भन्छौँ।
ए हजुर। ए हजुर।
त्यसरी चाहिँ थुप्रै नेपालीहरू चाहिँ गएका छन् र छिर्ने क्रम पनि यद्यपि जारी पनि छ।
हजुर।
त्यहाँको गभर्मेन्टले टाइट गरेको पनि छ, तर चाहिँ त्यो यहाँका चाहिँ लाने एजेन्टहरूले विभिन्न माध्यमबाट कसरी कसरी चाहिँ नेपालीहरूलाई चाहिँ, नेपाली होइन पाकिस्तानी त्यत्तिकै छन्, इन्डियन त्यत्तिकै छन्, चाइनिज त्यत्तिकै छन्, हरेक मुलुकका मानिसहरू चाहिँ उनीहरू चाहिँ त्यो बाटोबाट
इन्डियन हुनुभयो। हजुर। त्यो ग्रुपमा जो जो पर्छन् सबै लैजाने होइन?
त्यो ग्रुपमा सबै पर्छ भने आफ्नो आफ्नो एजेन्ट हुन्छ।
ए हजुर।
म त्यसको बारेमा अलिक क्लियर गरिदिउँ। म चाहिँ एउटा यहाँको मेन एजेन्ट भएँ भनौँ, अहिले 70-80 लाख रुपियाँ नेपालको म एजेन्ट भएँ।
भनौँ न यो क्षेत्रको। हजुर।
म चाहिँ 70-80 लाख रुपियाँ लिएर एउटा कुनै एबिसी भन्ने मान्छेलाई तलको बाटोबाट लिएर जान्छु, मैले जाने उसलाई बुझेअनुसार होइन, प्रति व्यक्ति 70 80 60 मान्छे 3 वर्ष लाएर पनि जान्छन्।
प्रति व्यक्ति त्यति पैसा खर्च गर्यो। हजुर।
र उसले चाहिँ उसको दायित्व भनेको त के हो त भन्दाखेरि चाहिँ उसको हरेक देशमा उसले एजेन्टहरू खडा गरेको हुन्छ।
यहाँबाट जाने बित्तिकै इन्डियामा एउटा अर्को एजेन्ट छ, उसलाई लगेर हस्तान्तरण गर्ने हो।
इन्डियामा एउटा एजेन्ट छ, उसलाई हस्तान्तरण गर्छ। इन्डियाबाट गइसकेपछि उसले चाहिँ भनौँ पोर्चुगल लिएर जाला अथवा कुनै देशमा लिएर जाला, अनि त्यसपछि उसले चाहिँ निकारागुआ, ग्वाटेमाला, त्यो मेक्सिको, सल्भाडोर हुँदै जान्छ नि।
हजुर। हजुर।
जाने क्रममा चाहिँ उनीहरू हरेक देशमा चाहिँ उसको चाहिँ एजेन्ट छ। एजेन्टले चाहिँ त्यो बोर्डर पास गराएपछि मेरो विचारमा यहाँको एजेन्टले चाहिँ केही कमिसन चाहिँ केही रकम चाहिँ दिन्छ, यसरी चाहिँ जान्छ।
ए हजुर।
र जब अमेरिका छिरिसकेपछि एउटा राम्रो कुरा के छ भने अमेरिका संसारकै एउटा डेमोक्रेटिक राष्ट्र भयो, प्रजातन्त्र बढी राम्रो भयो।
मुलुक भयो। हजुर। हजुर।
र त्यहाँ गइसकेपछि कुनैलाई पनि अमेरिकाको भूमिमा टेकिसकेपछि त्यहाँ उनीहरूले रेस्पेक्टका साथ त्यहाँको पुलिसले समातेर आफ्नो भ्यानमा हालेर त्यसपछि उसलाई कहाँ लानुपर्ने, उसलाई चाहिँ अब होटलमा लिएर जाने, उसलाई चाहिँ कपडाहरू चेन्ज गरिदिने, खानाहरू दिने, त्यसपछि गएर उसलाई चाहिँ अब दोभाषी चाहिएको छ भने भाषाको प्रब्लम छ भने भाषा खोजिदिने, यी इत्यादि काम गरेर उनीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कुनै व्यक्तिको चाहिँ जिम्मामा लगाएको हुन्छ।
ए हजुर।
जिम्मा भन्नाले तेरो मान्छे को छ त्यहाँ अमेरिका भनेपछि उसले मेरो मान्छे भरत खड्का, ल त्यसो भए उसको फोन नम्बर, उसको एड्रेस र उसको चाहिँ आवश्यक अन्य डकुमेन्ट के के छ त्यो मलाई दे भन्छ।
ए हजुर।
अनि हामीले दिने हो।
ए हजुर,
दिइसकेपछि ऊ हाम्रो एड्रेसमा आउँछ, हाम्रो रेस्पोन्सिबल हुन्छ, हाम्रो दायित्व भयो त्यहाँ।
ए हजुर।
यसरी नै मैले चाहिँ 3-4 जना चाहिँ नेपालीहरूलाई चाहिँ यसरी अवैध बाटोबाट गएकाहरूलाई चाहिँ मैले चाहिँ जिम्मा लिएर चाहिँ मैले चाहिँ उनीहरूलाई कागज बनाउनको लागि पनि सपोर्ट गरेको छु।
यसै अवैध बाटोबाट गएकालाई
कतिको कागज बनिसक्यो, कतिको कागज बन्दै पनि छ।
बन्ने क्रममा छ। यो जस्तो अवैध रूपमा जाँदाखेरि जोखिम कति हुन्छ होइन? कतिपयले हामी स्टोरीहरू हेर्छौँ होइन, कैयौँ दिनसम्म खाना पाइएन, पानी समेत पिउन पाइएन होइन, जङ्गलको बाटो जङ्गली जनावरहरूको होइन आक्रमण गर्ने जोखिम पनि रहन्छ भन्छन् होइन, खोला तरेका दृश्यहरू भनौँ न, ठुल्ठुला खोलाहरू तरेका, कहिले डुङ्गा दुर्घटना भएर होइन पानी जहाजमा फसेका समाचारहरू आउँछन्। जोखिम त धेरै छ क्या होइन?
एकदम जोखिम छ। धन्यवाद तपाईँलाई चाहिँ। मसँग चाहिँ बस्ने भाइहरू पनि तलबाटै अवैध बाटोबाट चाहिँ गएर म कहाँ बस्नुभएको छ, म कहाँ काम गर्नुभएको छ।
हजुर,
अब मैले चाहिँ त्यही मिडियाका कुराहरू, युट्युबका कुराहरूदेखि लिएर उहाँहरूसँग चाहिँ प्रत्यक्ष मैले चाहिँ सोध्छु, मैले हरेक बेलामा सोध्छु र उहाँहरूले भन्नुहुन्छ यतिसम्म देखेँ कि मैले 2019मा यहाँबाट नेपालबाट छिरेका भाइहरू 2022मा पनि पुगे, 3 वर्ष लगाएर 22मा पुगे।
सोध्नुभयो। ए 3 वर्ष लागेछ। हजुर
उनीहरूले चाहिँ 40 लाख रुपियाँ 50 लाख रुपियाँ भनेर गएको चाहिँ रकम अहिले बढेर 70 लाख रुपियाँ पनि भयो।
हजुर
त्यसपछि चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ जसरी मैले भने नि, हरेक देशमा उनीहरूले चाहिँ एजेन्ट चाहिँ खडा गराएका हुन्छन्, त्यहाँ भाषाको प्रब्लम हुन्छ, उनीहरूले हाम्रो भाषा बुझ्दैनन्, हामीले चाहिँ स्पेनिस, विशेष त स्पेनिस भनौँ न, हामी त सबै साउथ अमेरिकन मुलुकहरू हुँदै जाने हो, अनि त्यसपछि हामीले चाहिँ स्पेनिस बुझ्दैनौँ।
हजुर
अब त्यो खालि चाहिँ एउटा चाहिँ बडी ल्याङ्ग्वेजको आधारमा चाहिँ उनीहरूले हामीलाई चाहिँ उ गरेको हुन्छ, सेल्टर दिएको हुन्छ, कहाँ खाने कहाँ जाने।
हजुर।
र उनीहरू चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई दिउँसोमा उनीहरूले हिँडाउँदैन, उनीहरूलाई रातिमा हिँडाउने, र उनीहरूलाई चाहिँ सोझो बाटो हिँडाउँदैन, उनीहरूलाई चाहिँ चोर बाटोबाट हिँडाउने।
ए
फर इक्जाम्पल हामी इन्डियाबाट चाहिँ रक्सोल हुँदै आयो भने चाहिँ रेगुलर बाटो भयो, अब हामी चाहिँ रक्सोलबाट चाहिँ अलिक पर गएर जङ्गलको बाटोबाट हामीलाई चाहिँ यसरी छिराउँछ भन्छन् उनीहरूले।
हजुर, जस्तो यहीँ हेरौँ न, बेलचौताराको त्यो पृथ्वी हाइवे छ नि, त्यहाँको साटो तल सेतीको बाटो हुँदै उक्लिएर यताबाट आउने होइन, हेल्पपोस्ट चोकबाट उक्लिएर आउने।
हजुर, हजुर, उक्लिएर त्यो रिस्क भयो नि, हेल्पपोस्टबाट निकाल्नु पऱ्यो कि त्यहाँ चाहिँ बेलचौरमा पुलिस चौकी छ, त्यहाँ चेकिङ छ।
हजुर हजुर,
त्यस्तै गरेर चाहिँ उनीहरूलाई चाहिँ अनि रातिको 12-1 बजीतिर चाहिँ हिँडाउने, त्यसपछि त्यही 12-1 बजी जहाँ बाटो मोटरवेल बाटो छ त्यसबाट चाहिँ अब एउटै गाडीमा चाहिँ अब 10 जनाको क्यापेसिटीको ठाउँमा चाहिँ 20 जना चाहिँ राखेर चाहिँ हिँडाउने, अब सीमा पार गर्ने, 40को 50को स्पिड छ भने 100 किलोमिटर पर आवरको स्पिडमा दौडाउनु पर्ने, अब चाहिँ त्यसरी चाहिँ आउँछन्।
सीमा पार गराउने,
र उनीहरू मेरो विचारमा त जुन चाहिँ पानामा चाहिँ जङ्गल भन्ने छ त्यो सबै ठुलो जङ्गल छ, उनीहरूको भनाइ अनुसार त्यहाँ चाहिँ अति कठिन हुन्छ।
त्यो ठुलो जङ्गल भयो होइन? हजुर,
त्यहाँ उनीहरूले भन्छन् कि यहाँ हामीले कति मान्छेहरू चाहिँ खाना नपाएर, हिँड्न नसकेर, अब खोला तर्न नसकेर, हात खुट्टाहरूमा घाउ भएर ज्वरो आएर बसेका मान्छेहरू, सहायता मागिरहेका मान्छेहरू हामीले भेट्यौँ र हामी पनि ठुलो चाहिँ कालले चाहिँ बाँचेर आयौँ। त्यहाँ थुप्रै माफियाहरू हुन्छ हजुरलाई, उनीहरूलाई चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ माफियाहरूले चाहिँ उनीहरूलाई चाहिँ पुरै शरीर कपडा खोलेर, इभन भित्रको चाहिँ पनि खोलेर के छ त्यसमा पैसा छ कि मोबाइल छ कि घडी छ भनेर माफियाहरूले चाहिँ उनीहरूलाई चाहिँ लुट्ने काम गर्छन्।
त्यो लुट्ने गर्छ। हजुर,
त्यो लुट्ने काम एक ठाउँ मात्र होइन, फेरि हरेक देशमा उनीहरू लुटिन्छन्।
पटक पटक हुन्छ अरे होइन? ए हजुर,
अनि लुटिसकेपछि के गर्छ भने यहाँको एजेन्टले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँको एजेन्टलाई भनेर र चप्पल कपडा किनिदेऊ, पैसा पठाइन्छ।
भनेर पैसा पठाइदिनु,
अनि उनीहरू चप्पल कपडा जुत्ता के के चाहिन्छ मान्छेलाई ती चाहिँ फेरि किनिदिन्छन्। फेरि अर्को ठाउँमा गएपछि उनीहरूको भन्छ त्यसरी लुटिन्छन्।
लुटिन्छन्। हजुर,
त्यसरी गर्दा एकदम अब तल जोखिम, बहुत जोखिम छ।
जोखिम छ,
फेरि हाम्रो मात्र मान्छे जाने होइन त्यहाँ हजुरको चाहिँ अब चाइना भनौँ न, एउटा चाहिँ चाइना आफैमा विकसित देश हो, आफू नै अहिले चाहिँ अमेरिकाकै टक्कर गर्ने चाहिँ स्ट्याटसमा पुगेको छ भने त्यो अर्थतन्त्र छ भने पनि त्यहाँका मान्छे पनि जाने भए त्यही हो।
त्यो अर्थतन्त्रमा पुगेको छ। हजुर,
इन्डियाको पनि म्याक्सिमम् इन्डियनहरू, बङ्गालीहरू, बङ्गलादेशकाहरू, पाकिस्तानीहरू सबै जाने चाहिँ बाटो त्यहाँ।
यो त हामी तलबाट गएको कुरा गऱ्यौँ है।
हजुर
अहिले यो डिभी प्रोग्राम अब भर्खर मात्र नतिजा पनि आएको छ होइन, वर्षै पछि यो सरकारले चाहिँ विभिन्न मुलुकका होइन एउटा जातित्व होइन संस्कार संस्कृति एकै ठाउँमा राखौँ भन्ने एउटा उद्देश्यले चाहिँ अमेरिकी सरकारले यो सञ्चालन गरेको डिभी प्रोग्राममा डिभी परिसकेपछि होइन त्यो एउटा लेटर आवश्यक पर्ने रहेछ होइन, त्यहाँका नेपालीहरूले चाहिँ लाखौँ उठाउँछन् होइन भन्ने पनि सुनिन्छ।
हजुर हजुर, फर्स्ट लेटर हो।
यो के हो? यो के छ, तिर्नुपर्ने हो कि?
धन्यवाद चाहिँ राजनजी। वास्तवमा चाहिँ हामी चाहिँ पहिलो फर्स्ट लेटर उताबाट आउँछ, डिभी नै लट्री नै हो र यसलाई चाहिँ डाइभर्सिटी भिजा हो यो।
हजुर
र यसलाई चाहिँ सेलेक्सन गर्ने मेथड भनेको लक्की ड्र नै हो। त्यसमा चाहिँ अब 21 वर्ष पुगेको हुनुपर्ने त्यो के छ क्राइटेरिया, अनि मिनिमम 12 कक्षा पास गरेको हुनुपर्ने केही क्राइटेरिया।
हजुर,
त्यो चाहिँ पहिलो फर्स्ट लेटर आइसकेपछि हामीले चाहिँ अब सेकेन्ड लेटरको लागि हामीले चाहिँ पठाउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ जसलाई डिभी पर्छ उसले पठाइसकेपछि त्यहाँ चाहिँ एम्बेसीले के के माग्छ भन्दाखेरि चाहिँ तँ अमेरिका गएर तँ कोसँग बस्छस् त, तँलाई चाहिँ जाने बित्तिकै तेरो एकोमोडेसन के छ त, तेरो चाहिँ तँलाई कसले welcome गर्छ, त कुन सिटीमा जाने हो, कसको कुन एड्रेसमा जाने हो भनेर चाहिँ उनीहरूले चाहिँ सबै सपोर्टिङ डकुमेन्टहरू मागेको हुन्छ। आजभन्दा अगाडि चाहिँ मेरो पालामा चाहिँ सजिलो थियो। हामीले चाहिँ एउटा चाहिँ लेटर मात्र बनाउने सिस्टम थियो, जस्तो चाहिँ welcome letter, उसको चाहिँ परिवार, ऊ र उसको परिवारको एकोमोडेसन, म चाहिँ बसाइ यहाँ उसले जब नपाइन्जेलसम्मको अवधिमा उसको बसाइ खवाइ सबै कुरो म बेहोर्छु र चाहिँ मेरो चाहिँ नाम यो हो, मेरो चाहिँ अब मेरो स्ट्याटस यो हो भनेर आफ्नो स्ट्याटस अब त्यहाँको चाहिँ सिटिजनसिप भने सिटिजनसिप, अब त ग्रिन कार्ड छ भने ग्रिन कार्डको रूपमा चाहिँ उसले दिने चलन थियो।
ए हजुर हजुर,
अहिले आएर अलिकति त्यसलाई चाहिँ अमेरिकाले टाइट गरेको छ। त्यसले मात्र सबै त्यो डकुमेन्टले मात्र भएन कि उसको सम्पूर्ण चाहिँ ब्याङ्क स्टेटमेन्ट प्लस चाहिँ उसको चाहिँ ट्याक्स फाइल, हरेक वर्ष ट्याक्स फाइल गर्नुपर्छ, उसले कति कमाएको छ त एक वर्षभित्र भने ट्याक्स फाइलको चाहिँ कागज पनि मागेको छ, माग्छ अरे, I'm not sure होइन, मलाई थाहा छैन, अहिले मैले गरेको पनि छैन। र वास्तवमा त्यो हामीलाई चाहिँ कि हामीलाई त्यो दिँदाखेरि हामीलाई चाहिँ कि दिनै दिनु भएन, विश्वास छैन भने दिनै दिने होइन, होइन म सक्दिनँ भन्ने हो। र त्यो विश्वास पनि छ, उसलाई दिन पनि, उसलाई चिनेको पनि छ, तर चाहिँ के त भन्दाखेरि चाहिँ उसले पैसा लिएर जुन चाहिँ welcome letter अथवा चाहिँ सपोर्टिङ डकुमेन्ट बनाइन्छ त्यो चाहिँ अलिकति मलाई मेरो पनि चाहिँ चित्त चाहिँ बुझेको छैन र लिने चलन छ अरे।
त्यो तपाईँले पनि सपोर्ट गर्नुभएको छ निःशुल्क रूपमा?
मैले चाहिँ यसभन्दा अगाडि चाहिँ मेरो थुप्रै चाहिँ भाइहरूलाई चाहिँ मैले सपोर्ट गरेर त्यो चाहिँ welcome letter त्यसमा आफ्नो डकुमेन्टहरू पठाएर मैले चाहिँ बिना पैसा चाहिँ उनीहरूलाई चाहिँ सर्भिस गरेँ, किनभने मेरो त भाइहरू मेरो चिनेको थियो, आफ्नो मान्छेहरू थियो। र अहिले चाहिँ अमेरिकामा थुप्रै मान्छेहरू छ, कोही पनि मान्छे कोही पनि गाउँ छैन कि कुनै पनि ठाउँ छैन कि त्यो गाउँको ठाउँको मान्छे अमेरिका नगएको। र त्यो अहिले चाहिँ जुन चाहिँ पैसा लिएर चाहिँ अब मैले सुन्छु 3 लाख 4 लाख रुपियाँसम्म लिन्छन् अरे रुपियाँ, त्यो चाहिँ अलिकति खराब हो। त्यो चाहिँ उहाँ चाहिँ हाम्रो मैले भने त कि दिनै भएन, त्यो दिँदाखेरि हाम्रो पैसा त खर्च हुँदैन, मेरो ब्याङ्क स्टेटमेन्ट दिने हो, मेरो चाहिँ ग्रिन कार्ड चाहिँ फोटोकपी गरेर दिने हो, अथवा चाहिँ फलानु मान्छेले मैले राम्रो चाहिँ चिन्छु, उसको चाहिँ उसले जब प्राप्त नगर्नेसम्मको लागि चाहिँ सम्पूर्ण एकोमोडेसन मैले बेहोर्ने भनेर एउटा लेटर दिने हो। त्यो दिँदाखेरि चाहिँ पैसा लाग्ने होइन। त यो चाहिँ के छ भने मलाई अझ तपाईँलाई म के भन्छु भने त्यो चाहिँ आफ्नो मान्छेलाई डाइरेक्ट भन्यो भने हुन्छ। अहिले के आएछ भने चाहिँ विभिन्न एजेन्सीहरू छ नि, काउन्सिलरहरू छ नि, उनीहरूले चाहिँ यो बसालेको सिस्टम हो।
हजुर हजुर,
उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ भन्छ अरे भन्दाखेरि चाहिँ तेरो मान्छे छैन भने पनि अमेरिकाको हामी गरिदिन्छौँ, तर यति 4 लाख रुपियाँ लाग्छ भनेर चाहिँ उनीहरूले गर्छन्।
हामी गरिदिन्छौँ, यति चार्ज लाग्छ।
त्यो प्रोफेसनल रूपमा लिएर गयो क्या। वास्तवमा त्यो चाहिँ अमेरिकालाई चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ त्यो थाहा छैन, ऊ त्यहाँको गभर्मेन्ट जसले भिसा इस्यु गर्छ त्यो चाहिँ त्यो थाहा छैन। यिनीहरूले चाहिँ डिबी पनि आफै भर्ने
अमेरिकाले त आफै भर्नु भन्छ डिभी पनि होइन, त्यो 200-300 400 हामीले कति तिर्छौँ नि, त्यो पनि तपाईँले तिर्नु पर्दैन, आफै भर्न सक्नुहुन्छ भनेर उसले प्रचार गर्छ होइन,
उस 1 रुपियाँ पनि तिर्नु पर्दैन। अब उहाँ गइसकेपछि ग्रिन कार्ड प्राप्त गर्न लागि मेरो विचारमा अहिले त 1000 रुपियाँ भएको होला, हाम्रो पालामा त 400 कति थियो, यो $450 दिएपछि जहाँ गएको एक हप्तामा हाम्रो सोसल सेक्युरिटी भन्ने आउँछ र गएको चाहिँ एक महिनामा भित्र चाहिँ हाम्रो ग्रिन कार्ड चाहिँ हाम्रो एड्रेसमा आउँछ, जुन एड्रेस हामीले उहाँ दिएका छौँ त्यो एड्रेसमा चाहिँ आउँछ।
डलर। ए हजुर
यो अहिले अलिकति चाहिँ यो अलिकति बढी नै भएको हो कि जस्तो चाहिँ मेरो विचारमा लाग्छ।
हजुर। अब अलिकति विकास निर्माणको कुरा गरौँ न होइन, हामी समृद्धि होइन प्राप्त गरेका मुलुकहरू, समृद्ध देशहरूको कुरा गर्दाखेरि अब अमेरिका एक नम्बरमा आउँछ। हाम्रो र अब हामी अहिले हेर्नु पृथ्वी राजमार्ग बनिरहेछ होइन, वर्षौँ असमयमा बन्दैन।
हजुर हजुर हजुर
त्यहाँको विकास र यहाँको विकासलाई हेर्ने हो भने हामी धेरै 100-200 वर्ष पछाडि छौँ होला होइन।
हजुर।
200 वर्ष अगाडि त्यहाँ हामी योभन्दा अगाडि थियो होला, हामी किन पछि परेका छौँ जस्तो लाग्छ?
राज्य सबैभन्दा त अब राज्य नै बलियो हुनु पर्यो, सरकारै बलियो हुनु पर्यो, अब सरकारमा जाने मान्छेहरू चाहिँ स्ट्रङ हुनु पर्यो।
हजुर
अब उनीहरूको विकास गराएको क्रम हेर्दाखेरि चाहिँ यति फास्ट, यति चाहिँ राम्रोसँग चाहिँ त्यहाँ चाहिँ पब्लिकलाई विकास गर्ने क्रममा पब्लिकलाई कुनै पनि किसिमको ह्याम्पर नहोस् भनेर उनीहरूले चाहिँ त्यसलाई पहिलो प्रायोरिटी भनेको पब्लिक हेल्थमा जान्छ।
त्यहाँ थुप्रै विकास निर्माण कामहरू भएका छन्, ठुल्ठुला कन्स्ट्रक्सनका बाटाहरूका चाहिँ हाइवेहरूका चाहिँ काम भइरहेका छन्, तर कहीँ कतै किसिमबाट धुलो धुवाँ अब अब्सट्याकल चाहिँ केही पनि हुँदैन। यहाँ चाहिँ के देखियो त भन्दाखेरि चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ मुगलिनबाट पोखरासम्मको चाहिँ बाटो जुन पृथ्वीराजमा एक्सटेन्सन गर्ने कुरा छ नि, सबै ठाउँमा लट्ठा लिङ्ग किसिमबाट चाहिँ भत्काइदियो होइन। भत्काइदिइसकेपछि त काहीँ पोल बनाए, कोही चाहिँ जग्गा चाहिँ मिचेर घर बनाइएको छ, काहीँ चाहिँ बिजुलीको पोल छ, काहीँ खानेपानीको पाइप छ। यो भद्रकोल पाराबाट चाहिँ गरेको देख्दाखेरि चाहिँ अब म त भन्छु अब 1-2 वर्ष यही अवस्थामा 2 वर्ष रह्यो भने यहाँ हाम्रा शुक्लागण्डकी नगरपालिका अथवा चाहिँ यो पृथ्वी राजमार्ग वरिपरिका मान्छेहरूलाई हजुरको चाहिँ उनीहरूको आयु त म त के भन्छु भने उनीहरूको आयु त 5 वर्ष घटिसक्यो। किनभने हामीले साससँगै हाम्रो चाहिँ घरमा चाहिँ राखेका भाँडाहरू हेऱ्यौँ भने सबै धुलामे हुन्छ, कपडा राख्यौँ भने कपडा हेऱ्यौँ भने सबै धुलामे हुन्छ भने बेड बेलुका टटोकाएर बेलुका सुत्ने बेड बेलुका टटोकाएर सुत्नुपर्ने हुन्छ, कपाल चाहिँ त्यस्तै, शरीर त्यस्तै, पुरै चाहिँ एलर्जी।
सुत्ने बेड बेलुका टोटोक्याएर सुत्नुपर्छ।
यस्तै गर्दा श्वास प्रश्वासमा ठुलो चाहिँ प्रभाव पर्छ। यसको मूल्य त सरकारले चाहिँ तिर्नै सक्दैन मेरो विचारमा त।
हजुर, जो सरकार स्ट्रङ हुनुपर्दो रहेछ होइन,
मेरो विचारमा यो सबैभन्दा पहिला अमेरिकामा चाहिँ के छ भने चाहिँ विकसित देशहरूमा चाहिँ सरकार स्ट्रङ छ। र अर्को म तपाईँलाई महत्त्वपूर्ण के कुरा भन्छु भने अमेरिकाको सरकारले बिजनेस गर्ने मान्छेहरूलाई र आफ्नो जनताहरूको लागि यति राम्रो चाहिँ इन्भाइरोमेन्ट दिन्छ कि तपाईँ मेरो बिजनेस छ, म काहीँ कुनै पनि अफिसमा नगइकन म आफ्नै घर बसेर कम्प्युटरमा बसेर सम्पूर्ण पेमेन्ट गर्नेदेखि लिएर रिन्युअल गर्नेदेखि लिएर सम्पूर्ण काम मैले गर्न सक्छु। यहाँ चाहिँ के छ भने तपाईँ एउटा संस्था दर्ता गर्नु पऱ्यो, एउटा व्यवसाय दर्ता गर्नु पऱ्यो, एउटा चाहिँ सिफारिस लिन पऱ्यो भने तपाईँको 4 ठाउँमा जानु पऱ्यो।
चार ठाउँमा जानु पर्यो,
अमेरिकामा के छ भने तपाईँ कुनै पनि अफिसमा जानुभयो भने तपाईँसँग टच भएपछि त्यसले त्यहीँबाट डिसिजन पाउने हो, हुन्छ हुन्छ हुँदैन।
हुँदैन,
र अन्त फलानु चाहिँ सुब्बा कहाँ जा, फलानु हाकिम कहाँ जा, सही गर, नो। त्यसो भएको हुनाले चाहिँ अनि मान्छे पनि त्यसपछि चाहिँ अन्त जानु नपर्ने भएपछि अरू विकल्पै सोचिन्न क्या, ए हुन्न भनेपछि ल हुन्न होइन। अब यहाँ चाहिँ त्यस्तो चाहिँ छैन। अनेक चाहिँ बहानाबाजीहरू काम गर्दा पनि एउटा सामान्य चाहिँ एउटा नागरिकताको सिफारिस अथवा सामान्य कुरा गर्दा पनि त्यस्तो देखेँ। त्यसो भएको हुनाले चाहिँ अब म पनि यहीँ हुर्केको मान्छे हो, यहीँ जन्मेको, यहीँ धुलो माटोमा चाहिँ हुर्केर यहीँको चाहिँ खाएर बसेको। तर अहिले आउँदाखेरि अलिकति चाहिँ आफूलाई चाहिँ कता कता चाहिँ यहाँ आएर 1-1.5 महिना बसेँ, आफूलाई एकदम आफूलाई कस्तो गिल्टी गिल्टी पनि, ओहो मेरै ठाउँ हो, म फेरि म भन्न पनि नमिल्ने, फेरि भन्न आफै हुर्केको, आफै जन्म, आफै बसेको ठाउँ, आफ्नै देश, नराम्रो भन्दा पनि नआउने।
आफै हुर्केको ठाउँ,
तर भित्रभित्र चाहिँ मलाई चाहिँ आफूलाई गिल्टी फिल भयो, कस्तो होला, म कसरी जाने होला अमेरिका, अब अझै 1 हप्ता छ, 2 हप्ता छ, यो धुलो कसरी पार गर्ने होला भन्ने चाहिँ मलाई त्यस्तो महसुस भयो।
त्यस्तो महसुस तपाईँले भएको थियो।
अब
अन्तिममा छौँ। अब यो सामाजिक क्षेत्रमा होइन क्रियाशील रहिरहनु भएको छ, अमेरिकामा रहे पनि विभिन्न सपोर्ट होइन क्लब मार्फत अरू सामाजिक कार्यमा तपाईँ जुटिरहनु भएको छ। यसै सन्दर्भमा हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई यहाँको सन्देश केही छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद राजनजी। सबैभन्दा पहिला हामी सबै इमान्दार हुनु पर्यो। आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो पेसा व्यवसायमा हामी सबै इमान्दार भयौँ भने र हामीले चाहिँ हाम्रा चाहिँ जुन चाहिँ माथि जाने नेताहरू छन्, हाम्रो जसलाई हामीले नेता भनेर भन्छौँ, उनीहरूको हामी भक्त हुनु भएन। उनीहरूलाई ट्र्याकिङ ल्याउने काम चाहिँ हामीले गर्नु पर्यो। त्यहाँ विकसित देशहरूमा गभर्नरको आफ्नो पदावधि समाप्त भएपछि ऊ आफ्नो पोस्टमा, ब्याक पोस्टमा जान्छ। ऊ प्रोफेसर हो कि उसको कुनै कन्सल्टेन्सी चलाएको छ कि ऊ कुनै बिजनेस चलाएको छ कि ऊ त्यहाँ जान्छ।
उसको काम के छ?
हाम्रो चलन के भयो त भन्दाखेरि चाहिँ हामी पोस्टमा पुगिसकेपछि अर्को पोस्ट छैन, हामीलाई कमाउने बाटो छैन। उनीहरू त कमाएर कमाइको साथसाथै राजनीति गरेका छन्, त्यसो भएको उनीहरू सफल छन्। हामी चाहिँ राजनीतिलाई पेसा बनाइयो, राजनीतिलाई व्यवसाय बनाइयो। राजनीतिमा गइसकेपछि चाहिँ जिल्ला लेभलमा अथवा केन्द्र लेभलमा गइसकेपछि चाहिँ हामी ब्याक आफ्नो के छ त फेरि आउने ठाउँ भन्दा त्यस केही पनि छैन। त्यसपछि ऊ त्यहाँ गएपछि पैसा कमाउनु पर्यो, 7 पुस्तालाई पुग्ने गरेर पैसा कमाउनु पर्यो। अनि त्यसपछि चाहिँ गएर चाहिँ उसलाई काम, त्यसपछि तलको काम चाहिँ उसले गर्न मान्दैन। यो ट्रेन्ड चाहिँ चेन्ज गरेर राजनीति, त्यसको सँगसँगै व्यवसाय, इन्कम जेनेरेट गर्दै राजनीति गर्नुपर्ने भयो। यहाँ चाहिँ इन्कम जेनेरेट गर्नको लागि राजनीति गर्ने प्रचलन छ, त्यहाँ चाहिँ राजनीति गर्नको लागि इन्कम जेनेरेट गरिन्छ, यहाँ चाहिँ इन्कम जेनेरेट गर्नको लागि चाहिँ राजनीति गरिन्छ।
राजनीति गरिन्छ,
यही नै हो यसको चाहिँ वास्तवमा भनेको चाहिँ फरक, अरू केही फरक छैन।
फरक।
त्यहाँ चाहिँ के भन्छ, अब हामीले सुन्यो भने बाराक ओबामाको छोरी एउटा चाहिँ सामान्य रेस्टुरेन्टको चाहिँ सर्भर भएर काम गरेको छ। हाम्रो यहाँ जिल्ला लेभलको नेताको चाहिँ अथवा चाहिँ हाम्रो म एकपल्ट मन्त्री भइसकेको छोराछोरीको अवस्था हेरौँ न, हाम्रो नेताहरूको चाहिँ छोराछोरीको अवस्था हेरौँ न, कहाँबाट उनीहरूले कहाँ पुऱ्याइदिए। एउटा चाहिँ संसारको सबभन्दा ठुलो चाहिँ विकसित राष्ट्र, शक्तिशाली राष्ट्रपतिको चाहिँ छोरी ऊ आफै चाहिँ ग्रोसरी स्टोरमा चाहिँ झोला बोकेर चाहिँ काम गर्छ।
काम गरिरहेछ,
बिल क्लिन्टन चाहिँ आफै सामान साइकल चलाएर ग्रोसरी स्टोरमा गएर सामान किन्छ।
साइकल चलाएर हिँडिरहेको छ होइन, पूर्व राष्ट्रपति हजुर
हाम्रो अवस्था हेर्नुहोस् त, आज हामी त कहाँ कति पछि 200 वर्ष होइन, म त यो त मैले हेरेँ त्यहाँ हजुरको चाहिँ फर्स्ट वर्ल्ड वारमा बनाएको बाटो अहिलेसम्म काहीँ केही भएको छैन अमेरिकामा।
अमेरिकामा
तपाईँको बाटो बनाइसक्यो, बाटो तपाईँ 1 फुटको चाहिँ तपाईँको चाहिँ कालो पत्र हालेको छ, त्यो बाटो के हुन्छ त? केही नै हुँदैन। हाम्रो चाहिँ तपाईँको चाहिँ कालो पत्रलाई चाहिँ अहिले त के आएर चाहिँ त्यो चाहिँ माथि कालो पत्र हालेर माथिबाट चाहिँ चोकर हालेर चाहिँ पेल्ने चलाउनु छ। यसले त विकास त
दिगो होला जस्तो लाग्दैन।
दिगो त हुँदै हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
हस् हस् हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजनजी, यो शुक्ला गण्डकी एफएम र तपाईँलाई चाहिँ मेरो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद। हाम्रो जेसीका साथीहरूले जुन चाहिँ मलाई यो यसरी चाहिँ इन्टरभ्यू दिनुहोस् भनेर जुन चाहिँ प्लेटफर्मको रूपमा चाहिँ मलाई तपाईँहरू चाहिँ चिनजान गरिदिनु भयो, परिचय गरिदिनु भयो, यसको लागि पनि म तपाईँहरूप्रति नम्र चाहिँ हुँदै हजुरलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ।
हस् त।
यहाँ हुन्थ्यो शुक्ला गण्डकी जेसिसका संस्थापक अध्यक्ष भरत खड्का। उहाँ अमेरिकामा हुनुहुन्छ। अमेरिकाका कुरा पनि पछिल्लो समयमा हामी कुरा गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।